भारतको बेङ्गलोरमा नेपाली महिलाको हत्या घटनाले नयाँ मोड लिएको छ। घटनामा संलग्न रहेको आशंकामा प्रहरीको निगरानीमा रहेका एक पुरुष मृत फेला परेका छन्। मुक्तिरञ्जन राई नाम गरेका ती व्यक्ति उडिसा राज्यको अभद्रक क्षेत्रमा रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका हुन्। राईको साथबाट एउटा झोला, नोटबुक र स्कुटर बरामद गरिएको भारतीय प्रहरीले जनाएको छ। प्रहरीले शव परिवारलाई बुझाएको छ। घटनास्थलमा प्रहरीले सुसाइड नोट समेत फेला पारेको जनाएको छ। उनले सुसाइड नोटमा बेङ्गलुरुमा नेपाली महिला महालक्ष्मी दासको हत्या गरेको कुरा स्वीकार गरेका छन्। आफूले नै दासको शव टुक्रा पारेर फ्रिजमा राखेको उनले सुसाइड नोटमा उल्लेख गरेको प्रहरीले बताएको छ। भारतीय सञ्चार माध्यमका अनुसार राईका भाइसँग सोधपुछ गर्दा बेङ्गलुरु प्रहरीले यस हत्या घटनाको जानकारी पाएपछि ओडिसा प्रहरीसँग सम्पर्क गरी घटनाको पुष्टि गरेको थियो। ओडिसा प्रहरीका अनुसार मुक्तिले बुधबार बिहान 5 बजे र 5:30 बजेको बीचमा आत्महत्या गरेका थिए। यता बेङ्गलुरु प्रहरीले भने उनको लोकेसन ट्र्याक गर्दै छिटै पक्राउ गर्ने तयारी गरेको थियो। सेप्टेम्बर 21मा महालक्ष्मीको शव छरिएको अवस्थामा फ्रिजमा भेटिएको थियो। करिब 19 दिन अघि महालक्ष्मीको हत्या भएको आशंका गरिएको छ। प्रहरीले महालक्ष्मीको कोठामा राखिएको ट्रली झोला पनि फेला पारेको थियो। बेङ्गलुरु प्रहरीका अनुसार हत्याराले शवका अङ्ग एउटै झोलामा राखेर बाहिर कतै फाल्ने षड्यन्त्र गरेको हुन सक्छ, तर यो क्षेत्र धेरै भिडभाड भएकोले उसले शवको टुक्रा फाल्ने मौका पाएन। घटनास्थलको निगरानीपछि हत्या गरी शव टुक्रा टुक्रा पारेर कोठा र बाथरुम सफा गर्ने प्रयास गरिएको प्रहरीले जनाएको छ। पोस्टमार्टमपछि शव महालक्ष्मीको परिवारलाई बुझाइएको छ। त्यसपछि बेङ्गलुरुमै उनको अन्तिम संस्कार गरिएको थियो। अब सबैभन्दा ठूलो प्रश्न, महालक्ष्मीको हत्या राईले नै गरेका हुन् वा अरू कोही? हत्याको कारण के हो? बेङ्गलुरु प्रहरी स्रोतलाई विश्वास गर्ने हो भने महालक्ष्मीको हत्यारा राई नै हुन्। यति मात्रै होइन, राईको परिवार मुम्बईमा बस्ने गरेको प्रहरीले जनाएको छ। राई पश्चिमी बंगालका बासिन्दा हुन्। बेङ्गलुरु प्रहरीले राईका भाइलाई भेटेको थियो। महालक्ष्मीको हत्यापछि दाइले आत्महत्या गरेको हुन सक्ने राईका भाइले बयान दिएको थियो। भाइको बयानपछि बेङ्गलुरु प्रहरीले सीसीटीभी क्यामेराबाट हत्याको बारेमा महत्त्वपूर्ण प्रमाण र सुराकहरू जुटाएको थियो। महालक्ष्मी बस्ने ब्याक्लिवाल क्षेत्रमा उनको घर जाने र जाने बाटोमा केही क्षेत्रमा सीसीटीभी क्यामेरा जडान गरिएको थियो। राई पनि उक्त क्यामेरामा कैद भएका थिए। बेङ्गलुरु प्रहरीले हत्या राईले नै गरेको बताउँदै उनलाई पक्राउ गर्न देशका धेरै ठाउँमा प्रहरी टोली पठाइएको थियो। प्रहरीलाई पहिले नै हत्याराको नाम पनि प्राप्त भइसकेको थियो, तर हत्यारा सचेत नहोस् भनेर नाम भने खुल्लाइएको थिएन। प्रहरीका अनुसार महालक्ष्मीसँग राईको प्रेम सम्बन्ध रहेको थियो। मृतक राईको सुसाइड नोटमा पनि प्रेम सम्बन्धको कुराबारे खुलाइएको छ। विवाह गर्ने विषयमा उनीहरूबीच पटक पटक झगडा हुँदै आएको थियो। विवादकै कारणले राईले महालक्ष्मीको हत्या गरेको प्रहरीको अनुसन्धानले देखिएको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ।